हेलो गाइज, आज चाहिँ म गोर्खा होटल बिसौनीमा छु। अब चाहिँ म गोर्खा दरबार जान गइरहेको छु। हामी चाहिँ गोर्खा आएको छौँ तिहारपछि, अनि त्यति नै हो। म चाहिँ यहाँ म मा पापा विशाल बाबु र क्लोय आन्टीसँग आएको छु। यहाँ चाहिँ मेरो बहिनी पनि छ। अनि हामीहरू चाहिँ अब गोर्खा दरबार जान लागेको।
Say hi, say hi. Hi, hi. Papu. Oh, Papu. Say hi. बहिनी hi. Hi, baby. Papa. अब हामी कहाँ जाँदैछौँ अरे? खै बुवा?
गोर्खा दरबार। हेलो गाइज, अब चाहिँ हामीहरू जाँदैछौँ, बाटोमा छौँ। अनि बाटोमा चाहिँ हामी जाँदैछौँ। सर्टकट बाटो पनि छ, ट्याक्सी पनि जान मिल्छ। अनि हामी सर्टकट बाटोबाट हिँड्दै गइरहेछौँ। 1 किलोमिटरसम्म सिँढीमा हिँड्नुपर्छ अब।
बुवा थाकिस? थाकिस? ल जाउँ जाउँ, आगे बढो। टोली अगाडि जा। ल कोदोको बोट।
हामीले चाहिँ कोदोको बोट देख्यौँ गाइस,
ए
कोदोको बोट।
कृतज्ञले एउटा कोदोको बाला टिपेर लिएर आयो। यो बन्ठेरे अहिले त्यहाँ कोदो रोप्ने मान्छेले देख्यो भने गाली गर्छन् यसलाई, तर यसलाई डर भर केही पनि छैन यो बैठेलाई।
यहाँबाट
हामी यहाँ विश्राम गरेर बसिरहेका छौँ, विश्राम गर्ने ठाउँमा। हेलो क्लोय आन्टी, कृतज्ञले भनेको है। पापु बुवा
थाकिस?
हाई भन्छ। थाकिस? थकाइ लाग्यो? थकाइ लाग्यो छैन? रमाइलो भइरहेछ बुवा? बुवाले सिँगान पुछिन्छ। बुवा टिस्यु पेपर युज गर्छ। बुवा रमाइलो लागिरहेछ बुवा?
ठिकै छ, अब रमाइलो किन छोराछोरी अगाडि बुवा बुहारी नानीले रमाइलो।
ओ छोराछोरी के अरे अगाडि नाति नातिना अगाडि रमाइलो त भइहाल्छ नि। कृतज्ञ रमाइलो लागिरहेछ?
ठिकै छ, ए ठिकै छ।
कस्तो छ? के रमाइलो?
हजुरबा मा काका पापाका रमाइलो भइहाल्छ नि।
बाबा रमाइलो लागिरहेछ?
ह्याप्पी ह्याप्पी नयाँ ठाउँ घुम्ने।
Chloe, are you enjoy?
रमाइलो।
रमाइलो से रमाइलो।
रमाइलो छ, रमाइलो ठाउँ।
उकालो हिँड्दा हिँड्दा सबलाई थकाइ लागिसक्यो, यहाँ फ्या फ्या र स्या स्या भइसक्यो। आए हाय गोर्खा दरबार।
गाइस, यो चाहिँ लज्जावती फुल हामीले भेट्यौँ।
फुल चाहिँ फुलेको रहेछ है यहाँ चाहिँ। उता कुन आउँछ अर्को ऊ कुन पत्ता होला? ऊ चाहिँ हो
गाइस, हामीहरू चाहिँ अब गोर्खाको मन्दिरमा आएको छौँ, गोरखकाली मन्दिर।
गोरखकाली मन्दिर। रिपोर्ट जा।
यहाँ चाहिँ पृथ्वीनारायण शाह र उहाँका सेनाहरूले जय गोरखकाली भनेर अङ्ग्रेजहरूलाई मारेका थिए। दसैँको फुलपातीको दिन यहाँबाट फुलपाती ल्याएर काठमाडौँको बसन्तपुरको एउटा मन्दिरमा फुलपाती राखिन्छ, त्यो पनि हिँड्दै हिँड्दै। बन्दुक कसरी चल्छ?
कसरी चल्छ भनेको कुरो अब यहाँ अब देखाउन कसरी
अलिअलि भन्दैछ भन न।
कुरो यहाँबाट बारुद भर्ने है, बारुद भरेर त्यहाँबाट टेप हुन्छ यहाँ तल, अनि त्यहाँबाट ट्रिगर छड्काइदिएपछि अनि लड्किन्छ।
भनिन्छ
मान्छे मर्छ।
मान्छे मर्छ अरे यहाँको गोलीले।
मर्छ नि त्यति बेला। अनि अङ्ग्रेजहरूलाई अनि लहटेको कि यहीले होइन,
कति कति वर्ष पुरानो छ त
कति वर्ष पुरानो यो अङ्कल?
यो 200-300 वर्ष।
200-300 वर्ष पुरानो।
यो माथिको भाला हो घोप्ने घप घपेर।
यहाँ ठिक छ ल।
थाहा छ तिमीलाई?
तिम्रो यो चाहिँ चक्कु भन्छन् नि, नाइफ, यो चाहिँ नाइफको काम गर्छ।
अँ अँ
यसले काटेको घाउ चाहिँ होइन, यसमा चाहिँ पोइजन मिसिएर बनेको हुन्छ। यसले काटेको घाउ चाहिँ क्यान्सर बरु बिसो होला, त्यो घाउ बिसो हुँदैन कि, त्यत्तिकै मर्छ मान्छे। घाउ अलिकति घाउ लागेपछि पुग्यो कि,
कान्न पुग्यो।
बुझ्यो?
यसलाई भन्छ बिनेट।
ब्युनेट।
युनिट
धन्यवाद अङ्कल।
त्यसैको
गाइस हामीहरू चाहिँ अब यस्तो राम्रो भ्यू हेरेर आएछौँ। हामीले बाटोमा रुद्राक्ष भेटेँ। त्यत्तिकै राजाहरू यस्तो माथि बस्दैन नि, यस्तो भ्यू हेर्न बस्दैन। ऊ त्यहाँ बेन्च पनि छ ल। यहाँ चाहिँ पृथ्वीनारायण शाह मजाले चिया खाएर बस्थेन होला। यो राम्रो भ्यू हेर्न किन हेर्दैन थियो होला, त्यति बेला त टिभी नै थिएन, हेर्थ्यो त होला नि। अब चाहिँ हामीहरू फर्किँदैछौँ। अब यहाँ म चाहिँ हिँड्न नसक्ने हालतमा छु। त्यहाँ बुवा त्यत्रो छिटो हिँड्दै हिँड्छ, म यहाँ हिँड्न नसक्ने हालतमा छु। अब लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु त्यति। जय गोर्खाली।
रामशाह चौतारी रहेछ यो। चौतारीमा विश्राम गर्दै बसिन्छ सबैजना। कृतज्ञ यो रामशाह चौतारी हेर। चौतारीमा पहिला पहिला मान्छेहरू हिँड्दा हिँड्दा थकाइ लाग्यो भने विश्राम गर्ने ठाउँ भनेको रेस्ट गर्ने ठाउँ हो त्यहाँ।
फोटो र भिडियो खिच्छ त्यता।
ए कृतज्ञ अल्छीको पिण्ड यहाँ थको। अब उता जाऊँ न रामशाहको मूर्ति हेर्नलाई।
ल ल
गो
गाइस हामीहरू चाहिँ अब मन्दिर मतलब म्युजियम जान लागेका छौँ। अनि म्युजियममा चाहिँ हामीहरू अब के के हुन्छ त्यही हेर्छौँ।
ल
अनि अब म्युजियम जान चाहिँ हाम्रो बोसो निक्लिन लागिसक्यो, त्यसले अब हामी गइहाल्छौँ।
फेरि ठाडै उकालो छ माथि जानलाई।
फेरि अघिकै बाटो, यो बाटोबाट त मेरो टाउको दुखिसक्यो। अनि 640 मिटर चाहिँ यहाँ ढल्नै लागिसक्यो। ल आइज पुगेपछि कुरा गरौँ न।
Let's go.
Let's go
ल
guys. हामीहरू चाहिँ अब गोर्खा दरबार म्युजियम पुग्यौँ। अब हामी भित्र घुम्छौँ, चाहिँ आउँछन्। हाई, यो चाहिँ हाम्रो म्युजियमको बाहिरै। हामी चाहिँ म्युजियमको भित्र जान लागेको छौँ। यो टिकट 10 रुपियाँ, 10 रुपियाँ।
फोटो देख्दै तोप भाइ, तोप, यो तोप
यो चाहिँ अब अङ्ग्रेजहरूको
मिसाइल त्यतिखेरको
त्यति बेलाको नीतिहरूको
चारू
यो चाहिँ उहिले खुइलेका हिट्टाहरू यहाँ चाहिँ खुइली पनि सकेका छन् होइन।
चारू
त्यो पुरानो
यो दरबार मेन यो दरबार।
यो चाहिँ पृथ्वीनारायण शाहले चिया खाने भाँडोहरू
पुरानो भाँडा भन न,
धेरै पुरानो। यो पृथ्वीनारायण शाहले नै खान्थे। यो चाहिँ यो ठुलो घ्याम्पो,
पुरानो भाँडा त
पुरानो, एकदम पुरानो। यो झन् ठुलो घ्याम्पो, झनै पुरानो, सबैभन्दा ठुलो चाहिँ त्यो घ्याम्पो छ। यो राम्रो राम्रो। यो चाहिँ पुरानो जमानाको मोड अफ ट्रान्सपोर्टेसन हो। यसमा चाहिँ राजाहरू बस्थे। हाम्रो नेपालको पुराना पुराना वेशभूषाहरू, यसलाई चाहिँ हामीले सम्मान गरेर राख्नुपर्छ।
नेवारी, पहाडी, यहाँ गुरुङ, मगर, मगर
यस्तो वेशभूषाको हामीले जगेर्ना गर्नुपर्छ। गुरु है।
मगर पलङ पहाडको गुरुङ छ यो। कोठा कोठा छ यहाँ। अब यहाँ चाहिँ फोटोहरू खिच्छ। तल छत्रशाह
अनि यो चाहिँ गोर्खाका वृक्षहरू यहाँ तलदेखि सुरुका राजा चाहिँ द्रव्य शाह चाहिँ, त्यसपछि पूर्ण होइन। यो चाहिँ हाम्रो पुरानो जमानाको हात हतियारहरू होइन। यो चाहिँ अब पुराना पुरानो जमानामा राजाहरूले चलाएका थिए हाम्रो बेलायत शासनलाई हराउनको लागि। यो सानो सानो चिजहरूले सानो पनि घाउ लाग्यो भने माथि। यो पनि अरू प्रकारका, मलाई पनि थाहा छैन कस्तो हुन्, तर अरू प्रकारका हुन् रहेछ। पिस्टल र गन रहेछ
त्यसको
यहाँ चाहिँ अब यो खुकुरी हो, यो छुरा हो, यो तरवार हो, यो चाहिँ अब राजाहरूले चलाउँथे छेक्ने।
त्यो चाहिँ छेक्नेहरूले
अब यो पनि अब अरू प्रकारका तरवारहरू हुन्। यसले पनि थरी थरी यति हुन्छ।
लड्दाखेरि, लडाइँ गर्दाखेरि
यो पनि अब ठुल्ठुला गनहरू।
पुर्खाले लडेर हामीले नेपाल भन्न पाएको।
गोर्खा चाहिँ धेरै टुरिस्ट छ, यत्रो धेरै।
पुर्खाले नलडेको भए हामी नेपाल भनेर यसरी हेर्न पाउँदैन नेपाललाई।
यो चाहिँ राजा बस्ने गद्दी हो होइन। अब हामी यहाँ उता जान लागेको छौँ। यो चाहिँ टाँसी चुलो हो, यसको बारेमा मलाई पनि धेरै थाहा छैन। यो
थाहा भएपछि गरौँ ल।
के हो, के हो
पढ्नु
होइन,
ग्यालिङ यो बजाउने बाजा हो, बाजा,
बजाउने बाजा। यस्तो राम्रो राम्रो सिक्काहरू त्यतिखेरका पालामा
सिक्काहरू, पैसाहरू, भूतान्त्रिक गहनाहरू,
भूत
यो भूत डौरी
ग्रन्थ,
ग्रन्थ, घुमाङ ग्रन्थ। यो चाहिँ पहिला पहिलाका जमानाका कलशहरू हुन्।
पुरा
हामीले छुन मिल्दैन, म त देखाइदिन्थेँ। अब यो चाहिँ पहिला पहिला कुराहरूका भाँडाकुँडाहरू होलान्, पूजा
पहिलाका पूजाका भाँडाहरू, त्यो माना पाथी सानो ठुलो।
यो मानामपाथी पहिलाका लोकल युनिट अफ मेजरमेन्टका लागि चलाइन्थ्यो।
यो चाहिँ दियोहरू,
यो चाहिँ दियोहरूको लागि।
टिकादानीहरू, दियोहरू
यो चाहिँ त्यति बेलाका हाम्रा राम्रा राम्रा कलाकारहरूले बनाएका कलाहरू हुन्। यसलाई चाहिँ स्टोन कार्भिङ गर्ने।
यहाँ पढ्न दिने। यो चाहिँ आरन बनाउने हो कि फलामका वेपनहरू बनाउने हो, माटाको भाँडाकुँडा बनाउने कुमाले। जात जातिको रहेछ यहाँ चाहिँ, कुसुन्डा जाति।
ए कुसुन्डा।
त्यो जमानाको बाजागाजा। यहाँ घुम्न त हामीलाई एक दिनभरि लाग्छ, तर हामी फास्ट फास्ट घुमिरहेछौँ।
यहाँ पनि लेखेको
गाइस, गोर्खा टुर तपाईहरुलाई कस्तो लाग्यो?
यता यता यता।
अब लाइक, सब्स्क्राइब, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला है।
लामाको